प्रेम शब्दको उच्चारण नै सुन्दर छ। भनिन्छ, जसले प्रेम सुन्छ, पढ्छ, बुझ्छ, ऊ मुस्कुराउँछ। प्रेम हृदयबाटै प्रस्फुटित हुन्छ र हृदयमै पुगेर टुङ्गिन्छ, किनकि प्रेम एउटा अथाह भाव हो जसले जीवनलाई डोर्याउँछ। प्रेमले जीवनमा इन्द्रेणी रङ भर्छ र हरेकलाई बाँच्ने प्रेरणा प्रदान गर्छ। प्रेमका पारखीहरू भन्छन्, माया कुनै बेला देखिन्छ, कुनै बेला अनुभव गर्न सकिन्छ। अर्थात् माया स्वतःस्फूर्त जीवनसूत्र हो। प्रेम व्यक्तिको आत्माबाट आउने सकारात्मक भाव हो र यसले आत्मीयता जगाइदिन्छ। त्यही प्रेम र प्रेमीका पारखीहरूको महान दिन अर्थात् फेब्रुअरी 14। समाजशास्त्रीहरू भन्छन्, प्रेम दुई विपरीत लिङ्गबीच मात्र हुँदैन। प्रेम परिवारसँग हुन्छ, प्रेम साथीसँग हुन्छ, प्रेम आफ्ना प्रियजनसँग हुन्छ र प्रेमले मानिसलाई बाँच्ने ऊर्जा दिन्छ। प्रेम सामाजिक मर्यादामा हुन्छ।
भ्यालेन्टाइन डे चाहिँ मेरो विचारमा चाहिँ एकदमै राम्रो अवसर हो। प्रेम दिवस भनेपछि हामी त अब युवा पुस्ता हौँ, सबैले अब राम्रै नजरले हेर्छौँ, तर सबैको नजर त्यस्तै हुँदैन, सबैको अनुसार बस्नुपर्छ समाजमा बसेपछि। त्यही भएर म चाहिँ सपोर्ट त गर्छु, तर एकदमै अपाचे पाराले चाहिँ नहोस् भन्न चाहन्छु।
विशेष गरेर अब नेपालमा अहिले युवा पुस्तामा चाहिँ यो भ्यालेन्टाइनको चाहिँ संस्कृति मौलाउँदै दिनको दिन चाहिँ मौलाउँदै गएको अवस्था छ। मलाई के लाग्छ भने अब युवाहरू भने चाहिँ प्रेरणाका स्रोत पनि हुन्। हामीले प्रेम कसरी गर्ने, प्रेम चाहिँ प्रेरणा दिने हिसाबले चाहिँ भावीको पुस्तालाई पनि प्रेरणा दिने हिसाबले चाहिँ प्रेम गर्नुपर्छ। प्रेम गर्नु भने चाहिँ त्यो आवेगमा आएर, सनकमा आएर, लहरमा आएर देखासिकी गरेर प्रेम गर्ने पनि होइन।
प्रेमलाई जे जस्तो परिभाषामा अर्थ्याए पनि प्रेम यस्तो पवित्र चिज हो जसले जसलाई र जुन उमेरसँग पनि गर्न सकिन्छ। किनकि प्रेममा प्राप्ति भन्दा आत्मीयता, हार्दिकता, सम्झौता र निस्वार्थ हुनुपर्छ। यही निस्वार्थ भावबाट सुरु भएको प्रणय दिवस अर्थात् प्रेम दिवस विश्वमा हरेक वर्ष फेब्रुअरी 14 तारिकका दिन साताव्यापी रूपमा मनाइन्छ। प्रेम गर्नेहरूका लागि वर्षभरि नै विशेष दिन भए पनि यो साता अझ विशेष मानिन्छ। यस दिन रातो गुलाफको फूलको अझै बेग्लै महत्त्व हुन्छ।
कस्टमर एकदम छैन यसपालि त, धेरै कम छ कि पोहोर सालभन्दा धेरै कम छ। पसल पहिलाभन्दा धेरै भएको छ अहिले काठमाडौँमा। अरू टाइम नै तपाईँको 40 हो होइन, सधैँ रेट 40 हो। अहिले तपाईँको 60देखि 50-60 चलिरहेको छ रोस्टको रेट, त्यति महँगो छैन।
अरू दिन खासै चहल पहल नहुने भए पनि यो दिन हातमा रातो गुलाबको फूल, मुहारमा मिठो मुस्कान सहित माया साटासाट गर्ने प्रेम जोडीहरूको जमात हुन्छ। Rose day, propose day, teddy day, promise day, hug day, kiss day पछि आउने भ्यालेन्टाइन डे को इतिहास पनि रोचकै छ। भ्यालेन्टाइन डे इस्वी सम्वत 269बाट इटालीको रोमबाट सुरु भएको मानिन्छ। तेस्रो शताब्दीका रोमन शासक सम्राट क्लाउडियस दोस्रोले देशवासीलाई सैन्य भर्तीमा सामेल हुन उर्दी जारी गरे। महिलासँगको सम्बन्धका कारण पुरुष कमजोर हुने ठानी सम्राटले प्रेम र विवाहमा रोक लगाएका थिए। रोममा भ्यालेन्टाइन नाम गरेका एक पादरीले सम्राटको उक्त अभियानलाई विरोध गरेकाले धेरै सैनिकले विवाह गरे। अभियान असफल भएपछि सम्राटले पादरीलाई पक्राउ गरी मृत्युदण्ड दिए। जेलमा छँदा जेलरकी छोरी र भ्यालेन्टाइन बीच प्रेम बसेकाले मृत्युदण्ड अघि लभ फ्रम your Valentine भनी हस्ताक्षर सहितको प्रेम पत्र दिएका भ्यालेन्टाइनलाई 269को फेब्रुअरी 14 तारिकका दिन मृत्युदण्ड दिएकाले यसै दिनलाई प्रणय दिवसका रूपमा मनाउने गरिएको छ। यसरी यो दिवस मनाउने प्रचलन बढेको पाइन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाँडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।